लिनु त? ल त।
माते, किन विलम्ब गर्नुभएको छ? सङ्कोच नमानी भन्नुहोस्।
हेर्नु न बासुकी नन्दन, घरमा ग्यास लीक भएर।
मलाई त रेगुलेटर बिग्रेको जस्तो लाग्यो नन्दन।
माते, पिते, रेगुलेटर बिग्रेको छैन।
अनि के बिग्रिएको हो त नन्दन?
पुरानो सिलिन्डर लिएर त पिताजी।
हस्।
यसले निकाल्नुहोस्। यो सिलिन्डरको रबर झिकेर यसमा हाल्नुहोस्।
पुरानो सिलिन्डर वा नयाँ रबर किनेर ल्याउनुहोस् र अब युज गर्ने सिलिन्डरमा त्यो रबर यसरी हाल्नुहोस्। हालिसकेपछि रेगुलेटर र सिलिन्डरको रबर चाहिँ लेभल मिल्नुपर्छ। लेभल नमिलेको कारणले चाहिँ हजुरहरूको ग्यास लीक भएको हुनसक्छ र यो गर्नाले तपाईँहरूको ग्यास लीक हुँदैन र नयाँ रेगुलेटर किन्ने झन्झट पनि हुँदैन। त्यही भएर रेगुलेटर हजुर बिग्रिँदैन। तपाईँहरूको प्रत्येक घर घरमा समस्या भएको हुन्छ। यो समस्याको समाधान यसरी गर्नुहोस्, तपाईँहरूको समाधान हुन्छ। धन्यवाद।
माते, पिता, अनिवार्य रूपमा सुरक्षा अपनाउनुपर्छ।
कसरी नन्दन?
तपाईँहरूले यो पाइप राम्रो प्रयोग गर्नुभएको रहेनछ। यो पाइप प्रयोग गर्नुहोस् अनि आफू पनि सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित राख्नुहोस्।
ल बुढी, अब सुरक्षित भइयो।
अब चाहिँ आनन्द हुनुभयो है।
हाम्रा दर्शकहरू सबैलाई हाम्रो तर्फबाट नमस्कार। हामीले हजुरहरूलाई आज यो किचन टिप्स दिएका छौँ। हजुरहरूले यो किचन टिप्सहरू आफ्नो किचनमा प्रयोग गर्नुहोला र अरू पनि यस्ता किचन टिप्सहरू, सुरक्षाको कुराहरू हजुरलाई चाहिन्छ भने हामीलाई कमेन्टमा लेख्नुहोला। हामी हजुरहरूको लागि सधैँ हाजिर हुनेछौँ र यसै गरी भिडियो बनाएर हामी देखाउनेछौँ। यति भन्दै
र हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला।
हाम्रो बखती इन्टरटेनमेन्ट च्यानललाई हजुरले माया गरिदिनु भएको छ, अझै पनि माया, हौसला, साथ, सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आज हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद।
जय कलाकार।